धारो भएको छ है कलको। हेर्नु न कुनै। ओ, छिटो छिटो। हेलो, नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी जाँदैछौँ मार्जे बुकीमा। हामी गाउँबाट आएर यहाँ कोबाङ भन्ने गाउँमा झरेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ मार्जे बुकीको। हामी मार्जे बुकीमा किन जाँदैछौँ भन्दाखेरि चाहिँ मार्जे बुकीमा चौरीको खुन खान जाँदैछौँ। चौरीको ब्लड किन खान्छौँ भन्दाखेरि चाहिँ हामीले चौरी चाहिँ एकदमै हाइट ठाउँमा पालिएको हुन्छ होइन। चौरी चाहिँ लगभग 3000 मिटरदेखि लिएर 5000 मिटरसम्म चाहिँ चर्ने गर्छ। त्यहाँ चाहिँ चर्दाखेरि चाहिँ विभिन्न जडीबुटीहरू जस्तै यार्सा गुम्बा होइन लगायत हजारौँ जडीबुटीहरू हुन्छ पहाडमा। त्यो जडीबुटीहरू खाएको हुन्छ चौरीले चाहिँ। अनि त्यो खाएको कुराहरू चाहिँ ब्लडमा मिसिएको हुन्छ। त्यो भएर चाहिँ त्यो ब्लड चाहिँ हामीले औषधिको रूपमा खाने गर्छौँ र खाने गरेको पाइन्छ मान्छेहरूले। चौरीको खुन किन खाने भन्दाखेरि चाहिँ चौरीको खुनले चाहिँ पेट सम्बन्धी विभिन्न समस्याहरू जस्तै ग्यास्ट्रिक, गानु गोला होइन र शरीरमा थप ऊर्जा दिन्छ भन्ने मान्यता रहेको छ होइन। त्यही भएर चाहिँ हामी खान जाँदैछौँ। हेरौँ कस्तो हुन्छ यात्रा होइन, बुकीहरू कस्तो छ, कसरी काट्दो रहेछ खुनहरू, सबै कुरा यो भिडियोमा देखाउनेछु। अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नु होला है त। हाम्रो यात्रा चाहिँ अब यो चाहिँ कोबाङको भिलेज हो। यतातिर चाहिँ कोबाङको भिलेजहरू छ। यस्तै गरेर यस्तै गरेर ऊ त्यहाँ चाहिँ खन्तीको बजार हो यहाँ चाहिँ। अनि त्यस्तै गरेर यो सब ओखरको बुट्टाहरू है, दाँते ओखरको बुट्टाहरू, सब दाँते ओखरको बुट्टाहरू छ यहाँ चाहिँ। हामी चाहिँ यो पुल तरेर जाँदैछौँ। यो पुल तरेर यस्तो यस्तो गरेर यस्तो गरेर यहाँ जान्छौँ। यहाँबाट सिधै उकालो त्यहाँ माथि पर्छ मार्चे होइन। ल यो चाहिँ हो कोबाङ भिलेज है। यताबाट जान्छौँ हामी चाहिँ। ल ओखर नर्सरी विकास। हाम्रो यात्रा चाहिँ अब यो पुल तरेर हुन्छ। यो पुलबाट चाहिँ हाम्रो मार्जे बुकीको यात्रा सुरु हुन्छ। यस्तो लामो छ यो पुल, बाफ्रे तर्छ पनि लामो छ त नि, बेगाको जस्तो लामो छ त। खतरै पुल रहेछ ल। यस्तै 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 भ्यू भित्तामा गुम्बाहरू देखिन्छ। पुलमा तर्दै हामी चाहिँ हेर्नु त कस्तो खतरा बनाएको त पुल त। आमामामामा बवाल दामी लाग्यो पुल चाहिँ खतरा। यात्रा सुरु भयो। हाम्रो टोलीहरू चाहिँ उतातिर पुगिसकेछ। अहिले हामी एकैछिनमा भेट्नेछौँ उहाँहरूलाई चाहिँ। लाग्छ होला नि निकै टाइम तर्न त। कसरी बनायो लास्ट है, समय लाग्ने यस्तो कसरी हाल्यो होला। यो चाहिँ हो कालीगण्डकी, यो चाहिँ खन्ती बजार, यता कोबाङ, ऊ त्यो माथि कोबाङ, यो चाहिँ ग्रिनी भ्यू बवाल। चाहिँ हो त्यो हाइवे छोडेर आएको। अब यहाँबाट चाहिँ यस्तो बाटो छ, त्यहाँबाट चाहिँ ठाडै उकालो हो, ठाडै उकालो। वहीँ पुगेसम्म ठाडै उकालो छ। कसरी जाने होला यार, हेत्तेरिका हिँड्न गाह्रो छ यार। ल हाम्रो हिँडाइ जारी नै छ उकालो। आमामामा वहीँ माथि पुगेसम्म हो यार यस्तै उकालो त। Oh my God, oh my God, oh my God, oh my God. कहिले पुग्ने यार? अब यहाँ बाटोमा साथीहरू भेटिएको छ हाम्रो। हामी यिनीहरूलाई पछ्याउँदै आउँदै थिएँ, भेट्यो। कस्तो भइरहेछ यात्रा हजुर?
एकदम गाह्रो, एकदम
गाह्रो भइरहेछ। ए अब त त्यहीँ लट्यो क्या। ल हामी चाहिँ लगभग अब आधा आधा बाटो जति आइयो होला जस्तो लागिरहेछ होइन। यात्रा जारी छ, साथीहरू भेट्यो। अझ बिस्तारै जाने पर्ने हुन्छ हामी चाहिँ। ल झन् माथि आयो झन् राम्रो भ्यू, झन् माथि आयो झन् राम्रो भ्यू आइरहेछ है। ल
ए कुङ्लो बोक्नु पर्छ नि।
हाम्रो गाइजहरू हिँडिरहेछन्। यो त भारी पहिला न त्यो उको हुन्थ्यो है भारी। फुलहरू नि अब माथितिर आउँदै गर्दाखेरि चाहिँ फुलहरू नि अत्यन्तै धेरै फुलेको देखिन सक्छौँ। दुःख भयो भने अब चाहिँ रमाइलो हुन्छ है। माथि माथि आउँदै गर्दाखेरि चाहिँ ग्रिनी भ्यू जताततै। यस्तो ठाउँमा है हामी ल पातलै पातल हिँडिसकेर अब बुकीको नजिक नजिक आइसक्यो हामी। यस्तो छ है फुलहरू। ल हामी चाहिँ अब बुकीको नजिक नजिक आइसक्यौँ। हाम्रो साथीहरू चाहिँ हिँड्नु सक्नु भएको छैन तलतिर। एकदम वेदर नखुलेर एकदम नराम्रो देखिरहेछ। तेरिका वेदर खुल्यो भने चाहिँ यस्तो स्वर्ग जस्तो छ है ठाउँ चाहिँ फेरि बबाल छ। फुलहरू चाहिँ खासै नरहेछ अहिले चाहिँ, यत्तिको छ।
उत्तिकै कागज बनाउन गाह्रो, बोकेर लान गाह्रो।
बिउन खुल्यो भने चाहिँ टक्क भोलि चाहिँ बबाल भ्यूहरू चाहिँ हेर्नु पाइन्छ हामीले चाहिँ। ल के भयो है?
क्यामेराम्यानलाई बुझाइदेऊ र।
ल ठिक छ। दिदी त दुःख भएर। ल हाम्रो ग्रुप चाहिँ 8जना है। ल अब कति मिनटमा पुगिन्छ? अब चाहिँ 10-15 मिनट चाहिँ हामी पुगिन्छ है। ल आज चाहिँ टन्नै मान्छे आइरहेको छ क्या, तलतिर पनि कराइरहेछ, तलतिर नि आएको छ। ल है हामी फाइनल्ली बुकीमा आइसक्यो। यहाँ चाहिँ फुत्तै हावाले हाने क्या, डेन्जर हावाले हानिरहेछ यो। यहाँ स्कुलिरहेको छ यो चाहिँ आउनु बित्तिकै। फुल चढाइदेऊ ल। My God, ल यो आमा यो हावाले डेन्जर हावाले हान्छ त यार। त्यो फुलेर त दामी देख्छ नि यार, फुल्दै फुल्दैन कि। ल हामी चाहिँ फाइनल्ली अब मार्चे बुकिनमा आइयो होइन। यहाँ चाहिँ अब हाम्रो भान्जीहरूको होटेल रहेछ होइन। यहाँ चाहिँ अब हामी बस्नेको व्यवस्था मिलाउँछ। हामी चाहिँ त्यहाँबाट 8जना छौँ। यस्तो छ है ल होटेल, यस्तो छ, यस्तो छ है ल। आमा के हो मासु त जस्तै छ त मासु त।
हाम्रै काट्छ, सुकाउने त भइहाल्छ नि।
ल मासु त कति खाने, बाफ्रे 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 बाफ्रे, घरैभरि मासु। अब यो कोजाले खाने मासु र रेडी है। अब हामी चाहिँ आइसक्यो, अब चाहिँ चिया सिया खाएर रेस्ट गर्छौँ है। ल ल हिजो चाहिँ हामी मार्चेमा आएको थियौँ होइन, यहाँनिर बस्यो। हिजो चाहिँ वेदर राम्रो थिएन। आज चाहिँ हामी ऊ त्यो पारीको गोठको खुन काट्ने पालो रहेछ होइन, त्यहाँ जान्छौँ। कसरी काट्छ होइन, कसरी खान्छौँ हेर्नु होला। त्यहाँ पारीको गोठमा रहेछ मान्छेहरू टन्नै छ। हेरौँ त कसरी खान्छौँ। यो खुन चाहिँ हामीले किन खान्छौँ भन्दाखेरि चाहिँ मान्छेलाई विभिन्न समस्या हुन्छ होइन, ग्यास्ट्रिक गानो जस्तै पेट सम्बन्धी विभिन्न रोगहरू हुन्छ नि, तिनीहरू चाहिँ सन्चो हुन्छ भन्ने मान्यता छ होइन। त्यही भएर चाहिँ हामीले चौरीको खुन खान्छौँ होइन। सन्चो हुने भएर होला सायद यति धेरै मान्छेहरू आउनु भएको छ होइन। राक्षस है हामी चाहिँ, राक्षस जिउँदो चोरीको खुन खाने। ल हेरौँ है ल अब कसरी काट्दो रहेछ हेरौँ ल।
यस्तो छ है मार्चेबुकी, यस्तो छ। आज चाहिँ ऊ त्यो गोठको चौरीको खुन काट्ने पालो रहेछ होइन, त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ है त। त्यहाँ चाहिँ अब काट्न लाग्ने होइन, लाइन बस्नु पर्दो रहेछ है। मान्छे टन्ने आउनु भएको छ क्या हो। हामी चाहिँ हौँ राक्षसहरू है, हामी चाहिँ खुन खाने जिउँदै जिउँदै चौरीको खुन खाने मान्छे हामी चाहिँ। यस्तो छ है। आज आएको छौँ, चार पाँचजना छौँ। यहाँ चाहिँ यस्तो रहेछ है ल, यस्तो हो रहेछ, यस्तो लाइन रहेछ होइन। मान्छेहरू टन्नै छ मान्छेहरू। यस्तो छ है चौरी। हाम्रो पालो चाहिँ अहिले लास्टतिर आउँछ होला यार। फल चाहिँ चौरलाई चाहिँ समातिन्छ होइन, यसरी समातिन्छ। यसरी समातेर हामीले चाहिँ हस्पिटलतिर चाहिँ हाम्रो ब्लड निस्काउँदा चाहिँ रबर ब्यान्डले होइन हातमा बाँधेर नसा टाइट गरेर निस्काउँछन् होइन। त्यसरी नै यहाँ चोरलाई नि उसको घाँटीमा चाहिँ नसाहरू टाइट गर्छन् होइन। त्यसपछि चाहिँ अनि नसा देखेपछि अनि निस्काउने।
हाम्रो दुईजना आउँछ।
यो बानेन भने त सामान कहाँ सक्छ? अगाडि हान्छ छातीमा।
तोरी आउँछ है धारै। के छ अनिल दाई?
भिडियोभन्दा पहिला आउनु हो मान्छेहरू।
हँ?
रमेश के हो र कल धारा बनाउनु सक्दैन आउँछ त।
धारो आएको छ है कलको।
हेर्नु न कुनै हेर्नु न, अनि कल धारा भन्नु सक्दैन छ त।
धारो आएको छ है धारो।
सुतेर अनि भ्याइसी म।
ल हाम्रो पालो आयो, ल हाम्रो पालो।
किन? अनि हजुर भन्नु पर्ने सालो आइसक्यो भन्नु
पर्ने।
आयो भन्नु त।
12 हुन्छ।
बेटा बेटा साला ढुक्क छ भन्नु के?
बेनाको टर्न।
कति छ सोध्दै सोध्दै कति छ?
फेरि भर्खर 9 जना मान्छे आएको छ।
भर्खर आएको छ मान्छे।
ल बेना हानिदियो।
यो 12 जना है।
हानिदियो बेना ल।
ल
ल है म चाहिँ त्यो र ब्लड खाँदैछु। नुनिलो नुनिलो हुन्छ त, मिठो रहेछ तर। यो चाहिँ यार्सागुम्बाखाको चौरीको ब्लड है।
भयो।
मान्छेहरू चाहिँ त आइरहेछन्, दिनदिनै बढिरहेछ मान्छेहरू आउनु चाहिँ। यस्तो छ। आज चाहिँ यहाँको पालो चाहिँ त्यहाँ बसेको हिजो चाहिँ।
अब एकछिनपछि सुरु हुन्छ है खाने चाहिँ। त्यहाँ चाहिँ चौरी खुन मिसाउँदैछ होइन। यहाँ चाहिँ खाने मान्छेहरूको भिड छ है, खाने मान्छेहरूको भिड। हेर्नु त कति मान्छेहरू त आज फर्किए, अझै पनि धेरै छन्। यस्तो छ है बुगी चाहिँ। सानो बच्चा छ है, कहिले बच्चा भएको नाइटो पनि झरेको छैन। आइज आमा कता गएछ?
स्याबास।
स्याबास स्याबास स्याबास। ल बिहान भयो, यहाँ चाहिँ अब चौरी धुने काम हुँदैछ। तपाईँहरूले देखाउँछु हेर्नु होला। चौरीको बच्चाहरू चाहिँ यसरी राखिन्छ होइन, यसो गरेर राखिन्छ। अनि उसको आमालाई चाहिँ यताबाट एउटा एउटा ल्याउने, अनि यहाँ चाहिँ धुने। उसको बच्चाहरू चाहिँ यस्तो राखेको छ है। हामी चाहिँ अब घर जाने बेला बेला पनि हुनुलाई, भोलि चाहिँ हामी घर जान्छौँ। आज चाहिँ हाम्रो लास्ट डे हो र प्रायः जसो मान्छेहरू चाहिँ आज जाँदैछन्। सो यता चाहिँ बल्ल आज चाहिँ घाम लागिरहेछ मजाले, हल्का खुलिरहेछ, वेदरहरू राम्रै देखिरहेछ। यस्तो छ है। यता खाने काम हुँदैछ धमाधम, मान्छेहरू हुनुहुन्छ है। ल आज चाहिँ घाम लागेर मजाले देखिरहेछ है। आमामा धारो आयो डेन्जर, हेर्नु त नल्की खोले जस्तो आयो त। यसरी आउँछ है। ओ छिटो छिटो नाक नथुनौँ न। ल है छिटो छिटो यता यता
ल है
यता आऊँ क्या, यता भिडियो भइरहेछ यता। साट
एक सासमा आउनु अघि।
यसरी है खाइन्छ यसरी।
लास्टमा त्यो सास फेर्नेलाई गर्नु।
ल खानु खानु खानु। यसरी अनि खाने।
10जना होइन बुढालाई
बल्ल चाहिँ आज हाम्रो मार्चे बुकी चाहिँ खुलिरहेछ चारैतिर। त्यही पनि हिमालहरू त देख्न पाइएन, त्यही पनि फाँट चाहिँ खुलिरहेछ। यस्तो बवाल देखेछ हेर्नु ल, यस्तो देखेछ है ल खुल्दाखेरि चाहिँ। चौर मात्रै खुलिरहेछ, हिमालहरू चाहिँ यता त्यतिर छ, खुलेन। त्यस्तै गरेर त्यस्तै गरेर हिमालहरू यता यता यतातिर नै छ, तर खुलेन क्या। यस्तो रिस उठ्ने भयो यस्तो छ। हाम्रो चाहिँ आज लास्ट डे, यहाँ प्रोसेसन चल्दैछ। आज चाहिँ वेदर हल्का खुलिरहेको छ, त्यही पनि भर्खर भर्खर छेकिदिन्छ होइन। आएको जस्तो नि फिल भएन। खासमा भ्यू हेर्न आएको हामी चाहिँ, केही भ्यू नै हेर्नु पाएन, यस्तो हुन्छ त कुहिरो लगाएर। तर आज चाहिँ हल्का खुलिरहेको छ है त। हिमालहरू चाहिँ देखिरहेछ, देखिरहेछ, देखिरहेछ। के हो खुकुरामा बिहान बिहानै? No, only black tea. ल फोटो खिच्दिउँ। कता हेरेको र? के हो र गाला समातेको?
जाडो भयो एकदम।
के जानु मन नलागेर बाहिर के र?
म त मार्चे बुगेनलाई छोडी जानु मन लाग्दैन।
हो र? ल हामी चाहिँ अब एक एक गिलास रगत खाएर आज बाटोतिर लाग्छौँ है त। ल ल हामी चाहिँ अब 4 दिनको बसाइपछि फर्क्यौँ। 4 दिनमा लगभग 7 गिलास खाएँ मैले चाहिँ ब्लड, अरूले चाहिँ 9 गिलास खाएँ। धेरैजना आउनुभएको थियो, रमाइलो भयो। तर भने जस्तो वेदर भएन, भ्यूहरू हेर्न पाइएन। जस जति पनि समस्या लिएर आउनुभएको थियो सबैजनाको समस्याको समाधान होस् चौरीको ब्लड खाएर होइन। यही नै थियो। ब्याड लक चाहिँ राम्रो भ्यू देखाउन पाइएन, त्यही भयो। यस्तो जहिले यस्तो कुहिरो लाग्छ कि वेदरै राम्रो भएन। हामी चाहिँ फर्क्यो। ल यति नै हुन्छ हाम्रो मार्चे बुकीसम्मको यात्रा। हेरेर साथ सपोर्ट गर्नु होला। कस्तो भयो मार्चेको बुके अब अन्तिम भएको रे आज?
म त गाडी लिएर चाहिँ आउनुहुन्छ।
कोहीलाई हिँड्दा नि गाडी लाने भन्ने के हो र नि? गाडी नचढेको गाडी लाने भन्ने।
एकदम राम्रो नि र मार्चे बुगेन पुगेको नै
राम्रो भयो। अर्को वर्ष जाने कि नजाने त?
जाने।
जाने? कस्तो र राम्रो ठाउँ रहेछ होइन?
गाडी ल बाटो हिँड्दै छाड्दै भन्दै जाने।
ल अर्को वर्ष जाउँला है ल। हामी चाहिँ अब मार्चेबाट फर्क्यो। हाम्रो यात्रा चाहिँ अब यहीँसम्म अन्त्य भयो। हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्नु होला है त। गाडी वेटिङ है ल।